यो जुन 6 जनाको विभत्स हत्या गरिएको थियो, जो आरोपित व्यक्तिलाई चाहिँ अहिले सार्वजनिक गर्दैछ। अहिले हामी संखुवासभाको चैनपुरमा छौँ। देख्न सक्नुहुन्छ उनले किन र के का लागि 6 जनाको विभत्स हत्या गरेका थिए र यो पनि हामी देखाउँदैछौँ। दर्शकवृन्द, यहाँहरूले प्रतीक्षा गर्नुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द, यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो जुन संखुवासभाको हत्या प्रकरणको चाहिँ अभियुक्तलाई चाहिँ यहाँ सार्वजनिक गर्दैछ, किन र के का लागि हत्या गरे।
सबैलाई नमस्कार। म प्रदेश नम्बर 1 प्रहरी कार्यालय डिआइजी अफिसबाट डिआइजी अरुण विसी लगायत हामी पूर्ण 1 नम्बर प्रदेश प्रहरी कार्यालय, मातहत प्रहरी, सङ्घीय प्रहरी कार्यालय, त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो लगायतका विभिन्न समूह हामी आज तपाईँहरू समक्ष मादीको हत्याकाण्ड सम्बन्धीको भएका विवरणहरू अनुसन्धानमा देखेका कुराहरू यहाँ समक्ष एउटा पत्रकार सम्मेलन गरी यहाँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु।
एक मिनट,
यो मादी हत्याकाण्ड सम्बन्धी जुन घटना 2078 साल यो भदौ 21 गते भएको छ, जुन घटनाको समय अन्दाजी यो 6 देखि 6:30 बजीको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई यो 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरणमा यहाँलाई भन्न चाहन्छु। यो 21 गते बिहान 6:30 बजीतिर जिल्ला यो संखुवासभा माझी नगरपालिका वडा नम्बर 1 यो खोला गाउँका वर्ष 90 को बौद्धबहादुर कार्कीको श्रीमती वर्ष 84 को पार्वता कार्की, उहाँको छोरा वर्ष 55 को तेज कुमार कार्की, बुहारी वर्ष 54 को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 25 को रञ्जना कार्की, पनाती वर्ष 8 को दिपेन कार्की र पनातिनी वर्ष 5 को गोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ। र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ।
भिडियोलाई सक्दो सेयर गरिदिनु होला दर्शकवृन्द।
उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल खर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्घसभाबाट देशको टोली खटिगयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रभुको टोली, प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्थामा र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिकबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 22 गते घटनास्थलमा सबै प्रहरीहरू पुगिसकेपछि 22 गतेदेखि नै विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धानका कार्यहरू, डगका विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्काहरू सबै गरेर हामीले चाहिँ उक्त लास 6वटा लासहरू चाहिँ थप अनुसन्धान तथा फोरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ घोक्रा धरान पठायौँ। यो अनुसन्धान मा खुल्न आएका घटना, यो घटना कसरी भयो भनेर हामीले केही त्यहाँ अनुसन्धानहरू गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई हामीले विश्लेषण गऱ्यौँ। यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण, यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने किसिमकाहरू हामीले त्यसलाई उयो गऱ्यौँ। यसमा विभिन्न केही किसिमका अब हुन सक्ने सम्भाव्य व्यक्तिगत रिसिपी, विभिन्न किसिमका आवेग रिसहरू, कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू समेत चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई हामीले विभिन्न फरक फरक शैलीबाट चाहिँ हामीले विश्लेषण गर्दै गयौँ। तत्पश्चात हामीले यी लुटपाट लगायतका कुनै पनि किसिमका उहरू चाहिँ हामीले त्यहाँ संलग्न भएको र बाहिरबाट कोही मान्छेहरू आएर घटना घटाएको जस्तो हामीले चाहिँ त्यस ठाउँमा नपाएनौँ, किनभने उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू, नगदहरू र सुनका उहरू समेत यथावस्थामा रहेको समेत हामीले पायौँ, जुन बरामद गरेर हामीले सम्बन्धित घर धनीलाई नै हामीले चाहिँ हस्तान्तरण गरेका छौँ हामीले। र यसरी हामी हेर्दै जाँदाखेरि त्यही खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो। तत्पश्चात हामीले उहाँलाई ट्राई गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात, घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँहरूसँग गरायौँ र त्यहाँ विभिन्न टोली हामीले गठन गरे। त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतैतिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात यो निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको, कतारमा गएका कुराहरू खुल्न आए। तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसकी फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू त्यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नु भएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छी, काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए। हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छन्, जुन एउटा टोलीले सोधपुछ गर्ने, एउटा टोलीले सबुत सङ्कलन गर्ने, एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने, बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब करिब 49 जना चाहिँ हामी खटेको थियौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ हामीले।
अब यसमा चाहिँ
घटना घटेको क्रममा
लासको प्रकृति हेर्दाखेरि, लास जुन छ लासको प्रकृति हेर्दाखेरि तपाईँको लास भत्याएको अवस्था, खप्याएको अवस्था भन्ने किसिमको त्यो हेर्दाखेरि प्रकृतिलाई हेर्दाखेरि चाहिँ त्यो लास चाहिँ तपाईँको चाहिँ पेसेवरले मारेर हत्या गरेको जस्तो देखिन्छ। एउटा व्यक्तिले कसरी आत्तिनुपर्ने, यो मान्छे हेर्दाखेरि 25 वर्षको छ, यो सबै कसरी सम्भव भयो होला, यसलाई कसरी हेर्नु भएको छ?
अनि यसमा त अब अरू मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा। र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो तेजकुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर भयो र त्यो आफ्नो दाउराको घारबाट त्यो छिरपट लिएर गएर उहाँले दुई तीनपल्ट मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको त्यही देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लन्ट फोर्सहरू भएको चाहिँ थुप्रो पटक चाहिँ प्रहार गरेको चाहिँ ती कुराहरू आएका छन्।
सर, हत्या बिहान भएको रहेछ, अनि फेरि चिच्याएर उनीहरूको घरले चाहिँ सुनेछ, ती माथितिर अर्को घर छ, तलतिर अर्को घर छ, अरूले सुनेन छ, त्यतिखेर डराएर भनेको रहेछ।
यसमा हामीले अनुसन्धान गर्दाको अवस्थामा अब त्यहाँका मान्छेहरूले केही कुराहरू बोल्न चाहेको अवस्था छैन, एकदमै डराएको मनस्थिति हामीले पायौँ र कोही मान्छे केही बोल्न सक्ने। त्यहाँ घटना घटेको पश्चात त्यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा टाढा छ, त्यहाँ 3टा 4वटा घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेको, मृतकको घर, अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर, त्यो 3टा घर त्यहाँ रहेको र अलिक अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। मृतकले जब कराइसकेपछि त्यो घर र त्यो मृतकको घर चाहिँ करिब करिब 100 मिटरको डिस्टेन्समा छ र पहाडमा त्यति पाइसकेपछि त्यो सुन्नुपर्ने हो अरूले पनि, तर कसैले पनि सुनेको अवस्था चाहिँ त्यहाँ हामीले पायौँ
खोलाभित्र गएर चाहिँ आक्रमण गरेको छ कि छैन, त्यहाँ पाइला छ कि छैन, त्यो कुराहरू चाहिँ अनुसन्धान भएन सर।
होइन। पानी अलिकति त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यो पानी अब त्यो पाइलाको उहरूको हिसाबबाट चाहिँ हामीले त्यस्ता कुराहरू हामीले पाउन सकेनौँ त्यहाँ। र त्यो मान्छे जसले चाहिँ घटना घटाइसकेर जुन आफ्नो घरमा आएर जुन चिरपट जुन मैले यहाँलाई भने त्यो चाहिँ अँगेनामा डढाइसकेको अवस्थापछि पनि यो घटना चाहिँ करिब करिब त्यहाँका मान्छेहरूले 8, 8:30 बजेतिर मात्रै यो कुरो जानकारी पाएको भनेर हामीले जानकारी पाएर हामीलाई 9:30 बजे चाहिँ हामीलाई प्रहरीलाई, नजिकको प्रहरीलाई जानकारी गराएको।
सर, त्यो घटना घटाएपछि अभियुक्त त्यो घटनास्थलमा जाने, त्यो लास चलाउने ओर्ने चाहिँ देखिन्छ कि देखिँदैन?
लास चलाउने ओर्ने भन्दा पनि उहाँ चाहिँ त्यो गएर जब जो जीवित हुनुहुन्छ फौज बहादुर कार्की उहाँ भन्ने त्यो घरमुली, उहाँ चाहिँ अलिकति अब एकदमै वृद्ध अवस्थामा कान कम सुन्ने र त्यो हिसाबले गर्दाखेरि उहाँ 8, 8:15 बजेतिर चाहिँ घर बाहिर निस्केर कहाँ गए केटाकेटीहरू भनेर चाहिँ खोज्यो। त्यो बुढा मान्छे चाहिँ मृतकको घरमा गएर ए कहाँ गए केटाकेटीहरू कोही पनि देखिँदैनन्, कहाँ छन् भन्ने किसिमको समेत उहाँले कुरा गरेको अवस्थामा त्यो अभियुक्त चाहिँ बाहिर आइसकेपछि अनि उहाँ फर्किनु भयो, बुढा मान्छे फर्केर आफ्नो घरमा गइसकेपछि अनि यो अभियुक्त बाहिर आएर त्यसपछि आफ्नो भाइलाई बोलाएर ए कान्छा त्यहाँ त बडाबाउको चाहिँ लास देखियो भनेर चाहिँ माथि बसेर भनेको अवस्था छ त्यो अनुसन्धानमा देखियो, जबकि त्यो त्यहाँबाट देखिने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अनुसन्धानलाई अलिकति त्यतातिर केन्द्रित गर्ने एउटा पोइन्ट चाहिँ हामीले त्यहाँ पनि पायौँ। त्यो लगायतका अन्य अब लासहरू त्यहाँ अब देखिँदै गए, भेटिँदै गए, तर यो अवस्थामा उहाँ अभियुक्तले जुन किसिमको एउटा आफ्नो आफन्तहरू मर्दाको बेलाको जुन एउटा रियाक्सन हुन्छ, जुन किसिमको एउटा हुन्छ, त्यो किसिमको चाहिँ त्यहाँ पाएनौँ हामीले।
जस्तो कि सर, अनि त्यो अभियुक्तले उसको परिवार अरू दुईजना बाउ छन् होइन, उसलाई चाहिँ के यस्तो चुहाएको कुराहरू, चुहाएको गरेको त्यस्तो कुराहरू के पाइयो कि अनुसन्धान?
हजुर, अभियुक्तले
सेयर गरेको छ।
परिवारमा सेयर गरेको।
छैन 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 छैन, त्यस्तो केही छैन
अब एकजनाको मात्रै होइन, हत्या चाहिँ 6-6 जनाको भएको छ होइन। अब जस्तै यसमा चाहिँ के कस्ता अब कारबाहीहरू हुन्छन्, उनी चाहिँ अब कति समयसम्म बस्छन्, यहाँ पनि अहिले लाइभमा पनि धेरैले भनिराख्नु भएको छ।
होइन। त्यो त अब थप अनुसन्धान अरू हुन्छ, अन्य त्यसमा अरू थप कुराहरू भेटियो भनेदेखि यो थपिँदै जान्छ।
सर, यो अभियुक्तले योभन्दा अगाडि त्यस्तो कुनै आपराधिक घटनामा संलग्न भएको देखिन्छ तपाईँको अनुसन्धान?
योभन्दा अगाडि त्यस्तो किसिमको घटनामा ऊ भएको देखिँदैन।
त्यो जीवित बुवा चाहिँ कहाँ बस्नु भएको थियो? कहाँ सुत्नु बुवा चाहिँ घरैमा।
अहिले घरैमा हुनुहुन्छ।
जस्तो एउटा मेरो एउटा प्रश्न छ, जस्तो अभियुक्तको बुवाले चाहिँ कुखुरा काटेको रगत भन्नुभयो, अनि त्यसपछि अहिलेको अभियुक्तले चाहिँ
बुवालाई पनि भेटेको भए उसलाई पनि हान्ने पर्छ।
होइन, त्यो त अरू
सुजानको गावा भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ के हो?
होइन, त्यो कुराहरू विभिन्न किसिमका चाहिँ अब र्युमरहरू त आउने गर्छन् यस्ता घटनाहरूमा, विभिन्न किसिमका हल्लाहरू, विभिन्न किसिमका अब भएका नभएका घटनाहरू समेत यहाँहरूको अब त्यो युट्युबमा समेत देखिएका छन्, टिकटकमा समेत देखिएका छन्। तर अनुसन्धानको पाटोलाई हामीले जुन हिसाबले लिएर गएका छौँ र जुन फरेन्सिक हिसाबबाट हामीले गर्नुपर्ने टेस्टहरू गर्नुपर्ने त्यसको लागि हामीले पठाइसकेका छौँ। र घटनाको उसमा देखेका रगत अब त्यो कुखुराको हो अथवा व्यक्तिको हो अथवा मृतकको हो कसको, त्यो कुरो पछि फाइन्ड आउट भइ नै हाल्छ।
त्यो अहिले उसको क्यारेक्टर हेर्दाखेरि त्यो पागल हो अथवा
भनेपछि उहाँको अभियुक्तको बुवा चाहिँ अहिले उहाँको संलग्नता भएको देखिँदैन सर?
होइन, पागल हो भनेर हामी भन्दैनौँ, उसको अवस्था नर्मल छ कुनै पनि किसिमको। उसले अब त्यो राति निद्रा नलाग्ने हिसाबबाट उसले त्यो निद्राको औषधिहरू खाएको अवस्था चाहिँ हामीले त्यो अनुसन्धानमा फेला पारेको छौँ।
अभियुक्तको बुवाको चाहिँ संलग्नता देखिँदैन सर अनुसन्धानबाट?
त्यसबाट पनि केही कुराहरू आएका, त्यसमा ट्र्याकर डगले जुन हिसाबले चाहिँ आफ्नो काम गरेको छ, किनभने त्यो अलिकति पानी परेको अवस्थाले गर्दाखेरि पनि अलिकति चाहिँ त्यसमा त्यति आफूले गर्न सक्ने काम चाहिँ गर्न नसकेको, तर पनि उहाँले जुन किसिमले चाहिँ मान्छेहरू मारेको छ र मारेर गएर अभियुक्तको घरतिर फर्केर समेत उक्लेको अवस्था चाहिँ छ, त्यसले गर्दाखेरि त्यो एउटा पनि हामीलाई अनुसन्धानमा सहयोग भएको छ।
सर, विदेशबाट त्यो दिमाग चाहिँ अलिकति त्यो माइन्ड आउट भएर चाहिँ पठाइदिएको भन्ने कुरा चाहिँ छ नि।
हस्, त्यो चाहिँ अब पछिको उसमा आउला। त्यो हामीलाई चाहिँ के कुरा आएको छ भनेदेखि उहाँ चाहिँ बिरामी भइसकेपछि अन्तिमपटक उहाँलाई चाहिँ उताबाट चाहिँ फर्केर आएर चाहिँ अनि उहाँले चाहिँ उपचारहरू गराएर औषधि खाएको भन्ने कुरो चाहिँ आएको छ।
सर एकचोटि ल्याउन मिल्दैन सर?
हस्, धन्यवाद यहाँलाई। मैले धेरै कुराहरू गरेँ यहाँसँग, मैले भएका अनुसन्धानमा हाम्रा प्रहरीले गरेका केही कुराहरू यहाँ समक्ष राखेँ। यो अरू थप पनि आउँछ, यहाँहरूलाई हामी पुनः पनि दिन्छौँ। र यो समयमा यस्तो किसिमको जघन्य अपराध जुन हिसाबले घट्यो यो माथि नगरपालिका 1 यो खोला गाउँमा, त्यहाँको जनता र मेयर साहबहरूबाट जुन किसिमको प्रहरीले सहयोग पायो, लगायत यहाँ चैनपुर लगायत अन्य विभिन्न स्थानबाट जुन किसिमको एउटा सदाशयता र योलाई चाँडै नै चाहिँ अनुसन्धान गर्नुपर्छ र अभियुक्तलाई चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको जुन किसिमको उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, यसको लागि हामी मेयर साहब लगायत सम्पूर्ण यहाँहरू पत्रकार मित्रहरू जुन यहाँहरूले धैर्यताका साथ त्यो किसिमलाई चाहिँ हामीलाई एउटा साथ सहयोग दिनुभयो, त्यसको लागि हामी यो सम्पूर्ण टिम हार्दिक धन्यवाद र हामी आभार पनि छौँ। र यस्तो साथ सहयोग हामीले अन्य त्यस्ता कुनै किसिमका घटनाहरू पुनः भएको अवस्थामा भए भरसक नभए तर भएको अवस्थामा चाहिँ पुनः हामीले पाउँछौँ भन्ने चाहिँ हामीले अर्को अपेक्षा पनि गरेका छौँ। र हामी पुनः मेयर अब
सर अब ल्याउन मिल्छ सर एकचोटि? अभियुक्तलाई ल्याउन मिल्छ?
हामीले ल्याइसकेका छौँ। अब यसलाई तपाईँहरूले उ गर्नु। हस्, धन्यवाद।
कस्तो कारवाही होला सर अन्तिममा?
होइन, उहाँलाई अब त्यो कर्तव्य ज्यान सम्बन्धीको अब मुद्दा अब हामी दर्ता गर्छौँ। तत्पश्चात हामीले चाहिँ अब यसमा अरू थप के के कुराहरू प्राप्त हुन्छ
दर्शकवृन्द, यो चाहिँ हामीले चाहिँ आज चाहिँ जो संखुवासभाको चाहिँ 6 जनाको विभत्स हत्या गरेका व्यक्तिको चाहिँ यो पत्रकार सम्मेलन सार्वजनिकमा चाहिँ यो हामी प्रत्यक्ष लाइभमा छौँ।
अझ एक।
भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि जोसुकै जुनसुकै नेपालीहरूले हेर्न पाउन्, देख्न पाउन् किन र के का लागि यसरी चाहिँ विभत्स हत्या गरे भन्ने चाहिँ हामीले प्रत्यक्ष यहाँहरूलाई देखाइसकेका छौँ। यहाँ चाहिँ धेरै पत्रकार साथीहरू र सुरक्षाकर्मी त्यस्तै गरी।